लो थर्के लो थर्के लो थर्के माने क्या। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामको साथ चाहिँ एक एक थाल भात र अनि यति करेन्ट चाहिँ हामी रेडी गरेर बसेका छौँ।
खान
आज चाहिँ हाम्रो घरमा चाहिँ बुवाले माछा मारेर ल्याउनु भएको थियो खोलाबाट, अनि हामीलाई चाहिँ माछा मन पर्दैन नि त, त्यही भएर हामी माछा मन नपर्नेहरू चाहिँ करेन्ट ल्याएर करेन्ट पकाएर अनि भातसँग खान लागिरहेको छ। आज चाहिँ हामी फर्स्ट टाइम है यसरी भिडियोमा चाहिँ खाएको थिएनौँ हामीले करेन्ट र भात, त्यही भएर आज फर्स्ट टाइम हामीले मुकबाङ गर्दैछौँ साथीहरू।
किचनमा पनि खाएको छैनौँ।
आज चाहिँ हामी किचनमा भिडियो बनाउँदैछौँ। अनि मुख्य कुरो साथीहरू, फर्स्ट टाइममा चाहिँ तपाईँहरूले हाम्रो अरनि र टुगाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म मेन्सन गर्नेछु, हजुरहरूले त्यहाँ क्लिक गर्नु होला, अनि सब्सक्राइब गरेर घन्टी कुन्द्रुङ कुन्द्रुङ बजाइदिनु होला भन्न चाहन्छु। र अनि अब हामीलाई चाहिँ एकदमै धेरै भोक पनि लाग्छ, लागेन?
लागेको छ।
मलाई चाहिँ एकदम धेरै भोक लाग्छ, त्यही भएर हामी अब खान्छौँ। हामीसँग चाहिँ खानामा के के छ भन्दा यिनीहरूसँग अचार पनि छ, अनि त्यसपछि भात छ, करेन्ट छ, अचार छ। यिनीहरूको म चाहिँ अचार खान्न। अनि हामीसँग छ पानी पनि छ। आज चाहिँ हामी किचनमै खाइदिउँ न त भनेर किचनमै मुकबाङ गर्न लागेको। हामी पहिलो पनि मारेको रहेछौँ है, अनि खाउँ ल, भोक लागिसक्यो। हामी खान्छौँ ल,
जिरा कट्टु कट्टु खाए ल
हामी खायौँ ल। चेस गरौँ ल फर्स्टमा। चेस खायौँ ल। थम्नेलको लागि ल यो चाहिँ अब यसो न गऱ्यो
म
भयो। अब खान्छौँ ल।
खाइसकेको
गट्टाको पनि तरकारी छ खाने, गर्मी एकदमै छ। ल गट्टाको तरकारी पनि खान्छु ल, तरकारी लिएर आउँछु ल म।
ल्याउनु साग पनि होला होइन? साग भयो भने म खाने सबै जस्तो लागिरहेको
गट्टा र अनि सागको तरकारी छ। गट्टा भनेको फर्सी है साथीहरू।
थाहा छैन साथीहरूलाई ल्याउनु।
छोड्नु ल, साग चाहिँ खान्छ
खान्छु।
बुवाहरू चाहिँ माछा, हामी त माछा मन पर्दैन, सानो सानो
घिउराको ठाउँ मन पर्दैन।
चुपचाप खानु ल।
लाठी भने बुवाले माछा कति ल्याउनु माछा? 5 केजी, 5.5 केजी चारजनाले।
अरे माछा खोइ
अब पर्लकमा मलाई मिल्दैन बोलाएको दादा।
मिठो छ भन्दै खानु अरे।
मैले अन्धेन।
मैले अरे
कस्तो छ हौ?
दुईको पाला नि टुइँ गर्दै आउँदो।
आफै पासा।
के भन्, के ल्याएर के दिनु भन्न,
पानी क्या हाँस उठ्यो।
के गर्नु
त्यो आज हामी स्कुलबाट आउँदा आएको भए तर हामी छोरी कुद्दै कुद्दै आएको हो दामी भाले।
देखियो।
के दान भने के दान भने
पानी लगायौँ होइन हामीले, पानी लगाएर अनि हामी आएको कसले म तर मलाई हस्पिटल भनेर होइन गरेको पुच्चीले पानी त म
म त के
म
सर्प्यो नि
गर्नु, ब्रेकअप भएको दिनदेखि केही रुच्दैन,
कोठा चाहिँ आएको कोसँग आएँ मैले।
खासै रुच्दैन नि।
त्यस्तै हो, जहिले रुँदै बस्नुपर्छ, यस्तै केही रुच्दैन।
अरे
हाम्रो क्लासमा त्यो दिपा मिसले पढाउँछ, त्यो केटा मान्छेले ओ हो के गर्छ त
को हो भनेर नि मिस
उनीहरू त्यसै गरेर आफ्नो धुनमा पढ्ने हो। भात म कत्रो पोखाएको
अरूले।
त्यहाँदेखि अपाङ्ग खाए ल
पुगेन, तेरो उब्रिन्छ देला।
चाउचाउ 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 ए नभए भने उकालेको भने
कस्तो पिका पिका भयो, झोला लम्बा रहेछ करेन्टमा।
धुलाइदिउँ कोलोर
खै यस्तो नि हुन्छ दिदीबहिनी, भिडियो बनाएकै छैन क्या है भनेर अन्त
तर भिडियो बनेन भनेर किन चिन्ता भएको थाहा छ? किनकि सब्सक्राइब बढ्दैन भनेर भिडियो बनेन भन्दाखेरि। अनि
साथीहरू यति कुरा चाहिँ दुईजनाको सब्सक्राइब चाहिँ गरिदिने जसरी भने।
माया लगाइदिएको अनि
thank गर्मीमा करेन्ट चल्छ र भात वा सो ब्युटिफुल।
जाडोमा चाहिँ खानु खासमा है।
हाम्रो स्टाइल
आजै अहिले सहेको नि,
के भन्छ टुका गाउँ नडुलेको भए बुवाले पाहाले भन्छ त्यत्रो मैले होइन सेक्रो बनाउँदै थियो, बुवाले म तारिदिन्छु भनेर तारिदिनु भएको थियो, नुकेर यस्तो दागो कस्तो दामी भएको थियो।
अब साँच्चै पिरो।
त्यो भ्यागुता त्यो पाखा के अरे पाखेहरूले खाने हो क्या हामी जस्तोले होइन।
ए पाखे चाहिँ नभन छुट्टिने
हामी त सहरियाले होइन नि, रात यस्तो पाखाइहाल्ने हो नि।
कस्तो यो भात कति महत्त्वपूर्ण छ तपाईँलाई थाहा छ?
डर नि त, अब यति चाहिँ भोलि खान्छु बिहान
बिहान भात छ त।
खाने भात।
अनि अझै मुकबाङहरू बन्यो भने के अरे भिडियो बनाउँदै खाँदै भिडियो बनायो भने कत्रो मोटाउँछ होइन अन्जु।
को अन्जु त अन्जुसँग एकदिन मुकबाङ गर्नु भन, जहिले गइहाल्छ। अन्जु आएको थियो साथीहरू हिजो, आज गइहाल्यो बिहानै। के गर्नु, बुहारी मान्छे भएपछि के गर्ने होइन, आफ्नो खुसी गर्नु भएन, आफ्नो घर गरी खानु गएको मान्छे होइन, धेरै अब
त्यही भएर त अन्जु जस्तो बिहा गर्नु हुँदैन, बिहा गर्नु हुँदैन क्या अन्जु जस्तै
खाने अझै
पानीमा
सक्दैन जस्तो लाग्छ अन्जु मलाई।
म सरी ल बहिनी, एक एक सिटा गरेर टिपे सबै।
त्यहाँ टुका त्यहाँ त्यहाँ खुर्सानी खाने
लास्टमा पिता भयो।
गुलाबको फुलको हाँगा ल्याइदिएछ, राम्रो खालको ल्याउनै बिर्सेछु म त, मैले सिट मुनि राखेको
एकछिन है, सँगै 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 उठ्नुपर्छ।
थिएँ क्या।
टिप्नु हौ
भोक लागेको बेलामा यो भिडियो हेर्नुपर्छ है। वाउ भनेर
त्यो अनि भोक लाग्यो ल।
कहिले खाँदैन थालु चालेर भन्छ।
सबै खानुपर्छ। अन्त त्यो बेला राखेर खान्छन् हामी त्यसरी खान्छौँ भन्ने। मैले आज तर पनि सुन्नु मलाई गर्मी हुन्छ नि त कोठामा। बाबु
धेरै भयो मलाई अझ
भयो क्या यो बराबर भयो क्या।
बल्ल साइकलले
म तर च्यालेन्जमा दुईचोटि जितिरहेछ अनि यसरी दुईचोटि जित्नु भयो।
मैले नखाने
मैले जितेँ आज, मैले जितेँ।
त्यत्रो झारेको त्यसले अन्त मेरो यति
कसो थियो भने
भिडियोमा भएन।
छ क्या छ
हुन्छ क्या
भयो क्या।
नसोर न, एउटा टिप टिप न, ओइ बस्नु ल सँगै।
हजुर लगाएर यतै बेला पारौँ न अनि त्यहाँ लाउनु
यो
गाडी यत्रो खाऊ।
अनि
भोक लागेको बेला चाहिँ हेर्न अनि खानु मन लाग्छ मलाई लाग्दैन थाहा हुन्छ मलाई।
किन फाल्दा त फाल्ने
पारिदिनु न अर्को गिलास भन्ने क्या
न काउ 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 माने गाई
गाउँमा भइसक्यो बफेलो माने गई।
बफेलो।
अरनि बफेलो भनेको अरनि। अनि सिका त्यो सिका निक्ल्यो, त्यो सिका चाहिँ पानीको फुलेर निक्ल्यो।
ल साथीहरू अब खाइ पनि सक्यो, अलिअलि उब्रियो। अरन्दा मेरो चाहिँ टुगा विन चिटर भयो।
किनकि यसलाई हामीले थोरै दिएको थियौँ नि भात नि, के के सक्दैन गाइन्छ
अलिक भात मलाई थोरै लगाइदिनुहोस् न मैले। अब आजको हाम्रो मुकबाङ कस्तो लाग्यो? अरूभन्दा फाल्टै खालको
हालेर
तर पक्रिनु नगर्दा
कक्रोच। अब के भन्नु अरू त्यही हो।
कक्रोच माने के त थाहा छ खरायो।
अनि हेलो थो अर्के लो थर्के लो थर्के हेलो थो अर्के लो थर्के लो थर्के माने क्या
गजङ गुजङ ए यार अझै क्या न।
कस्तो
तर कसले के भन्छ र?
कस्तो थियो भनेर पुर्ति निक्ल्यो।
हेलो थो थो अर्के लो थर्के भने घरै भत्काएछ। अहिले यहाँ बिदा मागमा भिडियोमा कति मिनट भयो त?
5 मिनट 1 सेकेन्ड।
भन्नुभयो ठ्याक्क लाग्यो 10 मिनट 10 मिनट 15 सेकेन्ड।
मात्रै।
हामी यति राखिसकेको
ल साथीहरू
मैले 13 मिनट हो 12 मिनट 13 भयो अहिले।
अब भने हामी बिदा माग्न चाहन्छौँ। फेरि पनि लास्टमा के भन्छौ तिमीहरूले भन,
हामीलाई सब्सक्राइब गरिदिनु ल गाइजहरू। मेरो चाहिँ अरनि राणा छ, टुगाको चाहिँ टुगा राणा भ्लग छ भन त पनि।
म मेन्सन गर्छु होइन, सबैले सब्सक्राइब गरेर चाहिँ अलिकति
पहिला जस्तै मलाई माया गरिदिनु ल। अस्ति पहिला त 3000 सब्सक्राइबर पुगिरहेको थियो,
होइन नि, यता माया नगर भन्छ पहिल्यै कसै मलाई
तर तपाईँ त्यस्तो नभन्न भने
त्यस्तो हुन्छ। दिदीबहिनीहरूको सौता सौता भनेको यही हो क्या।
हाम्रो गाउँमा पनि धेरै भ्लगरहरू निस्किसक्यो। अब
साथीहरू साँच्ची हो, मेरो भाइहरू सबै मेरो यो भाइहरूले पनि भ्लग बनाउन थालेको। रिलप श्रेष्ठको पनि भ्लग सब्सक्राइब गरिदिनु।
लभ भ्लग छ भ्लग
उसलाई पनि अस्ति भर आइडी बनाइदिएको थिएँ, उसले पनि कति सब्सक्राइब बनाइदिएको उसले?
मेरो चाहिँ हौ बा, मेरो त बडो उसको
टुगाको 3000
टुगाको 22 थियो, कति पुग्छ अब हेरौँ।
होइन 22 थिएन होला अघि चाहिँ भन्दा हो होइन क्या
छ भन्थेन कहिले
थियो क्या, मैले सब्सक्राइब गरेको रहन्छ गरेको, अनि 22 थियो।
स्कुलमा चाहिँ भन्ने साथीहरू कसरी भने
23 भयो नि
खुसीको त अरानीको त 100 कटिसकेको छ होइन, 118 भइसकेको छ।
118।
अब
हजार हजार पनि के काट्छु भने
के गरी काट्ने
के काट्ने उसले बन्चहरूले त्यो उ बनाएर क्या पैसा हिलो हुन्छ नि त बाटोमा, त्यो हिलो पारेर फेरि पनि सब्सक्राइब गरिदिनु ल अर्कोचोटि पनि भने
ल साँच्ची नै हामी अब बिदा हुन्छौँ, अर्को भ्लगमा भेटौँला।
9-10 बजिसकेको थिएन।
आज त रातिको 9 बजिसक्यो। हामी आज बेलुका फेरि बुवाहरू भात तरकारी पकाउँदै थियो नि त, माछा र भात, अनि त्यही भएर हामी यो
फेरि भोलि ढिलो उठ्ने यो म टुगा
म अनि अरानी चाहिँ अनि जस्मिनलाई लिएर उता चोकतिर घुम्नु गएको थियौँ क्या, शीतल खाँदै चाउचाउ पनि लिएर आएर अनि त्यसपछि मुकबाङ गऱ्यौँ। फेरि 81 भएको हाम्रो मुकबाङ है।
अँ नि त्यतिकै हामीले त्यतिकै भनेको थियो, दुइटा मात्रै चार्जर लिनु जाऊँ भनेको थियौँ नि।
गएको थियौँ फेरि अनि ल्यायौँ।
81 गएको 82 पो भएछ नि।
अनि ल्याएर हामी चाहिँ मुकबाङ गरेका। अब कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो फुल भिडियो हेर्नु भनेको हाम्रो गङ्गा दिदी हुनुहुन्छ, एकदमै फुल भिडियो हेर्नुहुन्छ। अनि त्यसपछि अरू त अरूले पनि हेर्नुहुन्छ होला, सायद हेर्नुहुन्छ होला।
कोपिला बोपी
हेरिहाल्छ कोही बेला त।
कसले फुल भिडियो हेर्नुहुन्छ स्किप नगरिकन उहाँहरूले कमेन्ट गर्नु होला, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
काम गर्दै हेर्ने मान्छेले चाहिँ हेर्छ नि नकटाइकन।
अब हामी भ्लगबाट छुटौँ है।
हुन्छ,
अब हामी छुट्छौँ, राति भइसक्यो, सुत्नुपर्छ, बिहान उठ्नुपर्छ।
फेरि सब्सक्राइब गरिदिनु। Bye bye guys.
अनि फेरि पनि मेरोमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने माया गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
अनसब्सक्राइब गरेर होला।
ल ल साँच्चीकै धेरै ल्याङ ल्याङ भयो। Bye bye.
Bye bye guys.